हामीलाई अर्को जिज्ञासा आएको छ। धर्मराज खड्का भनेर लेख्नुहुन्छ, गुरुजी प्रणाम, मंगल दोष कसरी नाश गर्ने हो लेख्नुभएछ। यो मंगल दोष मात्रै भन्नुभएछ। मंगल दोष दुई तीन किसिमका हुन्छन्। एउटा दोष हुन्छ मांगलिक दोष, विवाहसँग सम्बन्धित दोष। त्यसलाई मंगल ग्रहले गर्ने दोष भएका कारणले गर्दा मांगलिक भन्ने गरिन्छ। मांगलिक, मंगल भन्ने शब्द राम्रो शब्द हुनुपर्नेमा किन दोष आयो यहाँनिर, यो महत्त्वपूर्ण कुरा रहेको छ। मांगलिक दोष, विवाहको दोषमा दुई विवाह ग्रह दोष भन्ने हुन्छ, यसलाई बुझिन्छ। एउटा अर्को हुन्छ स्थान दोष करो भौम, स्थान दोष गर्छ भौमले, जहाँ बस्दछ त्यहाँ दोष गर्छ भन्ने अर्को किसिमको दोष हुन्छ। त्यो चाहिँ स्वास्थ्यमा दोष गर्ने हुन्छ, आयमा दोष गर्ने हुन्छ, पराक्रममा दोष गर्ने हुन्छ, विद्यामा दोष गर्ने हुन्छ, हुन्छ नि, सम्बन्धसँग सम्बन्धित राखेर दोष गर्ने हुन्छ, त्यो अर्कै किसिमको दोष हो। तर मूलतः हामीले प्राय प्राय बुझ्ने गरेको मंगल दोष भनेको विवाहसँग जोडिएर मांगलिक दोष भन्ने गरिन्छ। यो मंगल भन्ने ग्रह चाहिँ लग्ने व्यय चपाताले चाष्टमे कुजे पत्नी हन्ता सबरतार भर्ता भार्या न संशय भन्ने सूत्र छ। मंगल भन्ने ग्रह चाहिँ लग्नमा, द्वादश स्थानमा, चतुर्थ स्थानमा, सप्तम स्थानमा, अष्टम स्थानमा बसेका खण्डमा मांगलिक दोष हुन्छ, दुई विवाह ग्रह दोष हुन्छ भन्ने अर्को सिद्धान्त रहेको छ। त्यो चाहिँ दुई विवाह ग्रह दोष हटाउनका लागि केटा मान्छेको लागि हो भने प्रचलनमा अर्क विवाह गर्ने प्रचलन छ र केटी मान्छेका लागि हो भने कुम्भ विवाह गर्ने प्रचलन छ, ताकि पहिलो विवाह आँकसँग वा कुम्भसँग गरियो, भगवानसँग गरियो, दोस्रो विवाह चाहिँ मान्छेसँग हुन्छ र दोस्रो विवाह टिक्छ भन्ने अर्थमा दोस्रो विवाह पार्न खोजिन्छ। यो मांगलिक दोष अन्तर्गतको कुराकानी भयो। अब अर्को मंगल दोष नीचगत मंगल दोष हुन सक्छ, शत्रुगत मंगल दोष हुन सक्छ, वाणीगत मंगल दोष हुन सक्छ। वाणीमा मंगल नीच बसेको छ भने वाणी अशुद्ध हुन्छ, क्षुद्र बोल्ने हुन्छ। त्यस्तो अवस्थामा नबोल्ने नै व्रत लिनुपर्छ भनेको मौन व्रत लिने मंगलकै दोष हो यो पनि है। अनि रोगमा मंगल ग्रह गएर बसेर स्थान दोष करो भौमा गरेको छ भने रोग लागिरहने, बरोबर रोगी मात्रै हुने, बिहान टाउको दुख्ने, बेलुका भुँडी दुख्ने, फेरि राति हात खुट्टा झमझमाउने, के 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 रोग भक्कु भइ गर्छ भने त्यो स्थान दोष करो भौम भन्ने सूत्रका आधारमा रोगी प्राय भइसकेको मान्छेलाई पूजापाठ, ग्रह शान्ति यस्तो गर्ने, व्रतहरू बस्ने अवस्था हेरेर विद्यामा मंगल गएर बसेर स्थान दोष करो भौम भन्ने सूत्र लागेको छ भने विद्यामा पढे पनि पास नहुने, अगाडि बढ्न नसक्ने, कति पढो कति जान्ने जस्तो लाग्छ तर परीक्षामा बरोबर फेल हुने, यस्तो किसिमको दोष छ भने त्यही विद्यासँग जोडिएर, बृहस्पतिसँग जोडेर ग्रह शान्ति पूजापाठ मन्त्र श्रवण, तपाईँ जहाँ हुनुहुन्छ संसारको जहाँ हुनुहुन्छ त्यहीँ बसेर पनि मन्त्र श्रवण गर्न सक्नुहुन्छ। यो मंगल दोष अन्तर्गत धेरै किसिमका दोष छन्। कुन किसिमको दोष भन्नुभएको हो ती सबै दोषको उपचार गर्न सकिन्छ। हामीसँग भएको उपचार पद्धति भनेको मन्त्र, पूजा पाठ, मन्त्र श्रवण, व्रत, दान, सेवा। चराचुरुङ्गीलाई सेवा गर्दा जान्छ कि, पशुपक्षीलाई केही खानेकुरा खान दिँदा जान्छ कि, बोट बिरुवामा पानी लगाउँदा जान्छ कि, पानीमा माछालाई केही हाल्दा जान्छ कि, पूजा गर्दा जान्छ कि, मन्त्र जप्दा जान्छ कि, व्रत बस्दा जान्छ कि, सेवा गर्दा जान्छ कि, वनस्पतिको सेवा गर्दा जान्छ कि, केही न केही उपाय हामी निकाल्छौँ। हामीले निकाल्ने उपाय यस किसिमका हुन्छन् ताकि प्राकृतिक ढङ्गमा प्रकृतिले तपाईँलाई त्यो विषयमा आशीर्वाद दियोस्, विशेष आशीर्वाद दियोस्। पाँचजनाले खाना खाएको चारजनालाई केही हुँदैन, एउटा मान्छे पुरा फत्रक फत्रक बिरामी हुन्छ, उसलाई सहँदैन, यता दुखो उता दुखो, मलाई त हिजोको खानालाई के गरो के गरो, गड्याङ गुडुङ भयो, म त राति यति पटक गएँ भन्न थाल्छ। अरू चारजनालाई केही भएको छैन। अब त्यसलाई मंगल दोष वा केही दोष, ग्रह दोष भएर त्यस्तो भयो, अन्यथा सबैलाई हुनुपर्ने फेरि हो। खानामा दोष छ भने सबैलाई हुन्छ, खानामा चाहिँ दोष छैन, व्यक्तिमा दोष देखियो भने त्यो ग्रहको दोष हो। यो कुरा विचार गर्नुपर्छ, उपाय निकाल्न सकिन्छ। हामीलाई तपाईँले कुनै पनि समस्या छ भने व्यक्तिगत समस्याका लागि वाट्सएपमा लेखेर पठाउनुहोला। हाम्रो 9841405073 हाम्रो मोबाइल नम्बर हो। वाट्सएपमा तपाईँलाई हामीसँग कुराकानी गर्न, समाधान खोज्न, भेटघाट गर्न के छ नियम, कहिले भेट्ने, त्यो सबै लेखेर हामी पठाउनेछौँ।